नाम्खा गाउँपालिकाको भ्रमणको लागि हामी सिमकोटबाट एक समूह त्यसतर्फ प्रस्थान गर्यौं। सुन्दर दृश्यावलोकन सहित नाम्खाको यालबाङ हामी पुगेका थियौं। त्यहाँ लिमी यालबाङ सङ्गम नामक महोत्सवको विभिन्न कार्यक्रम 2 दिनसम्म अवलोकन गर्ने मौका पाइएको थियो। यस्ता कार्यक्रम नाम्खा गाउँपालिकाको पर्यटन प्रवर्धन गर्नको लागि हरेक वर्ष आयोजना गर्ने गरिएको छ। कार्यक्रमको तेस्रो दिन हामी ट्रिपरको यात्रामा छौँ। यात्रा कठिन छ, तर लिमीको लाप्चामा जाने हुटहुटीले यसको कुनै प्रभाव हामीमा छैन। हामी सल्लीमा पुगेर खानापछि लिमीको यात्रामा लाग्यौँ। जब न्यासिङ खर्कमा हामी पुग्यौँ तब अझ रमणीय स्थानको दृश्य अवलोकन हुन थाल्यो। चौरी र जुमाको यो खर्कमा भर्खर वस्तुभाउ सारिएर ल्याइएको थियो। छोङ्सा खोला पुग्दासम्म त मनमा भएका सबै हुटहुटी भन्दा सुन्दर दृश्य हेर्न र क्यामेरामा कैद गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेका थियौँ।
पछाडिको खोला पर्छ। हामी न्यानो लेक तपाईँले माथि देखिरहनु भएको छ। त्यो न्यानो लेक लगभग 5500 मिटर हाइटमा छ। मैले एकछिनपछि त्यसको नाप्नेछु हाइट कति छ भनेर। हामी चढेको गाडी तल रोकिरहेको छ, अरू प्यासेन्जरहरू पनि त्यतै हुनुहुन्छ। अनि एकछिनको लागि सर्ट वाक फोटो भिडियोको लागि हामी यहाँ यात्रा गरिरहेको छौँ। मसँग सोना पनि छ यहाँ।
सेलेमा तालको यो मनमोहकताको त कुरै छोडौँ, जति हेऱ्यो उति हेरौँ हेरौँ लाग्ने। जब न्यानो लाग्न पुग्यौँ, लिमी उपत्यका हाम्रै अगाडि टुप्लुक्क देखा पर्यो। सुन्दर हिमनदीले लहरा फैलाएको थियो। बेलुकाको बास हामी पुग्लिङमा रह्यौँ। भोलि बिहान सुन्दर उपत्यकामा बिहानी खर्कको नृत्यसँगै सुरु भएको थियो। करिब 10 बजे हाम्रो टोली फेरि लाप्चाको लागि अगाडि बढ्यौँ। कुइगोङ्ला छलुम्पाको बाटो हुँदै लाप्चाको यात्रामा हामी लागेका थियौँ। बाटोमा देखिने यस्ता दृश्य कम्तीको रमाइलो थिएन। खोला नाला कच्ची सडक चिचोल्दै हामी लाप्चाको यात्रामा थियौँ। जब लाप्चा पुग्यौँ, आँखै अगाडि मानसरोवर र कैलाश पर्वतको दर्शनको अवसर प्राप्त भएको थियो। नेपालको भूभागबाट मानसरोवर कैलाश दर्शनको लागि यो ठाउँ अति नै उपयुक्त ठाउँ हो। यसलाई प्रचार प्रसार र सडकको राम्रो बन्दोबस्त गर्न सकिएमा आय आर्जनको लागि टेवा पुर्याउने देखिएको छ। आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न सकिएमा नाम्खा मात्रै होइन, समग्र हुम्लाको समृद्धि हुने निश्चित प्राय छ। करिब 1 घण्टाको दर्शनपछि पुनः हामी रमाइला दृश्यको साथमा त्यो दिन सल्ली फर्केका थियौँ। ताल, झरना, चौरी खर्क, खोलानाला अति नै हेर्न लायकका थिए। त्यहाँ पुगेर फर्कँदा सायद अहिलेसम्मकै अतुलनीय दृश्य अवलोकन भएको महसुस हामीमा भएको थियो। अर्को दिन हामी सिमकोटको लागि यसरी फर्केका थियौँ।